कहिले काहीँ त मुख हेर्न मन लाग्छ। नजिकै बसन्त पछ्यौरीमा साइली सुक्क बसन्त।
छ भने छ भन्नु, ए बुढो भयो साइला स्यास्या भो नभन्नु। सँगसँगै गाउन मलाई फिटिक्कै मन पर्दैन। ए मोबाइल अफ गर साइला बुढीको फोन आउला।
गर्छु फोन पनि अफ गर्छु, आज तिम्रो साइली मनभरि लभ गर्छु।
अब एक बनाउला आथु आथु साइला तातो भो भनौला।
नानी गएको थियो साथै, सातो गएको नि म त होली गएको थियो साथै, नछोड है साइली सारा जिउ नतातै।
जबरजस्त खुर्सेनी, जबरजस्त खुर्सेनी, ए भन्न मन छ गुरुङको खुर्सेनी।
दोहोरी गाइदेऊ न, लाउन जेठी स्टेजमै आइदेऊ न।
आजका हाम्रो कार्यक्रमका सभाध्यक्षज्यूद्वारा आजका हाम्रो कार्यक्रमका केन्द्रबिन्दुको रूपमा रहनुभएका हाम्रा चाहिँ गैंडाकोट नगरपालिकाका नगर प्रमुख।
फेटाद्वारा सम्मान गर्दै हुनुहुन्छ। र त्यसै गरी यसै गैंडाकोट नगरपालिकाका उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई पनि आँखाको पछ्यौरो ओढाएर सम्मान गर्दै हुनुहुन्छ। कृपया सम्पूर्ण हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई ताली बजाएर आजका हाम्रा प्रमुख अतिथि र प्रमुख अतिथि यसै गैंडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीज्यू, त्यसै गरी हाम्रा यसै गैंडाकोट नगरपालिकाका उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई जोरदार तालीका साथ सम्मान।
नगरपालिकाका नगरपिता आदरणीय बुवा मदन भक्त अधिकारीज्यूबाट काङ्ग्रेसमा बत्ती बालेर हाम्रो यस ल्होसार कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ। कृपया सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एक किसिमको हामी साथीको हिसाब किताबमा थियौँ, अलिकति माथि भनिदिनु पर्यो, अलिकति पहल गरिदिनु पर्यो, गुम्बालाई एउटा चाहिँ बजेटको खाँचो छ, गुम्बा बनाउनु पर्यो भनेर टेकबहादुरको पालादेखि पछाडि आउने अध्यक्षज्यूहरूले धेरै घचघचाउनु भयो। आज मैले यहाँ किसान गुरुङलाई मैले देख्न सकिनँ, मैले सुने।
फेरि पनि जानकारी गराउन चाहन्छु, आज हामी 26/1 तमु ल्होसार, हामी तमुहरूको महान पर्व भव्य सबैका साथ यस गैंडा यस साङ्गे महाबौद्ध परिसरमा मनाउँदैछौँ। र यहाँ मात्र नभएर यो देशका विभिन्न स्थान र विदेशमा पनि आजको यस तमु ल्होसार हाम्रो नयाँ वर्षको रूपमा भव्य र सभ्यताको साथ मनाइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र आज तमु ल्होसार त हामी सर्पवर्गलाई विदाई गर्दै घोडा वर्गलाई हामीले आज स्वागत गर्दैछौँ। र जति पनि घोडा वर्गमा प्रवेश गर्नुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरको यो वर्ष एकदमै राम्रो रहोस् भन्न चाहन्छु। र फेरि पनि म लामा गुरु अनुसार म थोरै जानकारी गराउन चाहन्छु। अहिले आउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो 12 वर्गमा 6वटा वर्गलाई चाहिँ अहिले यस वर्ष चाहिँ राम्रो छैन, कतिजना अझै कन्फ्युजन हुनुहुन्छ भने फेरि पनि ध्यान दिएर सुनिदिनु होला। 12वटा वर्गमा 6वटा वर्गलाई अलि राम्रो छैन यो वर्ष भने 6वटा वर्गलाई राम्रो रहेको छ यो वर्ष। घर बनाउनको लागि, बिहा वर्तमान, त्यसै गरी नयाँ कार्य गर्नको लागि, वैदेशिक यात्राको लागि सबैमा अलिकति राम्रो छैन भने 6वटा ग्रहलाई राम्रो रहेको छ। र जुन ग्रह मिल्ने रहेको छ गरुड वर्ग र बादर वर्ग, त्यसै गरी मध्यम वर्गमा रहेको छ नाग वर्ग, मृग वर्ग, भेडा वर्ग र गाई वर्ग। यदि हजुरको यो 12 मध्ये 6वटामा राम्रो वर्ग छैन भने हजुरले चाहिँ यस गुम्बाभित्र हाम्रो लामा गुरु हुनुहुन्छ, हजुरले सम्पर्क राखेर हजुरले चाहिँ आफ्नो ग्रह कटाउन सक्नुहुनेछ र बुटी लगाएर आफ्नो ग्रह शान्त पार्न सक्नुहुनेछ भन्दै अब पनि म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। र हामीसँग आज धेरै नाचगान, नृत्य, सांस्कृतिक कार्यक्रम रहेको छ र साथै राष्ट्रिय लोक दोहोरीका राष्ट्रिय चर्चित कलाकारद्वारा पनि लाइभ दोहोरी रहेको हुँदा कृपया हामीसँग हाम्रो यो कार्यक्रममा अन्तिम समय रहेर साथ दिनको लागि पनि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
घोडा वर्गले ऊर्जा, साहस र निरन्तर प्रगतितर्फ अघि बढ्ने प्रेरणा दिन्छ। यही प्रेरणाले तमु समुदायले आफ्नो भाषा, संस्कृति र पहिचान अझ मजबुत बनाउँदै अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
र हामी तमुहरूको महान पर्व तमु ल्होसार आज हामी सप्रिलोलाई सर्पवर्गलाई विदाई गर्दैछौँ भने घोडा वर्गलाई हामीले आज स्वागत गर्दैछौँ। र हिजो राति 12 बजेबाट घोडा वर्गमा प्रवेश गर्नुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। रेशम गुरुङज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बोल्दैछु हृदयभित्रको कुरा, भगवान बुद्ध हजुरलाई पाउने आशै आशामा 26/9 लोसारको परिकल्पना पुरा हो सम्पूर्ण सम्पूर्ण तमुहरूको मनको भावना। यही छ आजको लोसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद कुशल कार्यक्रम सञ्चालिका यसै संस्थाका कोषाध्यक्ष मेघा तमुज्यू र यसै गरिकन यसै संस्थाका सचिव चन्द्रवीर गुरुङज्यू र आजको यो 15 पुस लोसारको कार्यक्रममा सभापतित्व आसन ग्रहण गरिरहनुभएका गैँडाकोट तमु आदर्श गुरुङ समाजका अध्यक्ष जमदार वीरबहादुर गुरुङज्यू र आजका हामी सबैका धरोहरका केन्द्रबिन्दु, हामी सबैका मान्य पूजनीय एउटा नगरका नगरपिता गैंडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारीज्यू र यसै गरिकन उपमेयर हुनुहुन्छ विशिष्ट अतिथिमा शान्ति कोइरालाज्यू र यसै गरिकन उपस्थित रहनुभएका तमुहिला छन्ते गुरुङ राष्ट्रिय परिषद नेपालको एउटा राष्ट्रिय सम्पदा भन्नु नै के हो त भन्दाखेरि नेपालको राष्ट्रिय सम्पदा एउटा सगरमाथाले हाम्रो नेपाललाई शिर उच्च बनाएको छ। अर्को रहेको छ गौतम बुद्ध र अर्को रहेको छ यो देशमा रहेका अनुपम कला संस्कार र संस्कृति। यही अनुपम कला संस्कार र संस्कृति नै यो देशको राष्ट्रिय सम्पदा हो। त्यो राष्ट्रिय सम्पदा मध्येको सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने पनि यो तमुहरूले मान्दै आएको नयाँ वर्षको रूपमा मान्दै आएको तमु ल्होसार यो महत्त्वपूर्ण भूमिका र आफैमा एकदमै महत्त्व बोकेको एउटा चाड पनि हो। त्यसै कारणले गर्दाखेरि यो अहिले हामीले यो 15 पुस लोसारलाई नेपालभरि नै हामीले सार्वजनिक बिदा दिएर गुरुङहरूको मात्रै यो लोसार नभइकन हामी सम्पूर्ण नेपालीहरूको यो चाड हो भन्ने कुरालाई पनि हामीले यहीँबाट बुझ्न सक्छौँ। र यो एउटा नेपालमा मात्रै नभइकन संसारभरि नै यो लोसार मनाइरहेका छन्। संसारभरिका गुरुङहरूले आज यसै दिनमा लोसार पर्व मनाइरहेका छन्। हामीले हरेक ठाउँ र सम्पूर्णमा छ्याजलो आशिमाला यासा चाहिँ धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद नगर समितिका अध्यक्ष एवं यसै समाजका सल्लाहकार श्री रेशम गुरुङज्यू, उहाँले पनि आफ्नो शुभकामना मन्तव्य दिएर जानु भइसकेको छ। अब भने म मायाको चिनो प्रदान गर्न सानो नानीहरूले जो राम्रो नृत्य गरेर जानुभयो नानीहरूलाई, उहाँलाई मायाको चिनो प्रदान लिइदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्नेहा, युनिसा, ममता र सासा फिबिना उहाँलाई चाहिँ उहाँको नृत्य एकदमै राम्रो लागेर हामीले उहाँलाई मायाको चिनो दिन लागिरहेका छौँ। त्यसैले मायाको चिनो लिइदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनको लागि आजका हाम्रा प्रमुख अतिथि यसै गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि पनि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। नानीहरूले एकदम राम्रो नृत्य गर्नुभयो, त्यसैले आगामी दिनहरूमा पनि यसरी नै नृत्य गरेर देखाई अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। र मौसम चिसो चिसो छ, सम्पूर्णलाई उफ्रिन मन लागेको होला है। हामी केही क्षणमा हाम्रो लोक लाइभ दोहोरी हुनेछ, कृपया हजुरहरूलाई म धैर्य धारण गरेर बसिदिनको लागि पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो केन्द्रीय समितिले पनि गण्डकी प्रदेशमा चाहिँ यो गुरुङ भाषा र मगर भाषालाई कामकाजी भाषामा चाहिँ को रूपमा लागू गर्नको लागि केन्द्रीय समितिले पनि हाम्रो केन्द्रीय अध्यक्ष धनमान गुरुङको संयोजकत्वमा त्यो काम पनि जिम्मा भइरहेको यहाँहरूलाई जानकारी गर्दै।
भने यदि सरकारले यस जातिको लागि पनि कुनै पनि बजेट र कुनै पनि संरक्षण नगर्ने हो भने यो गुरुङ जाति पनि एक दिन विलयन हुन सक्छ। तर यो जाति अत्यन्त महत्त्वपूर्ण जाति हो। यसले विश्वमा भिक्टोरिया क्रसदेखि लिएर बहादुर गोर्खालीको नाम कमाउन सफल भएका लक्ष्मण गुरुङ जस्ता भिक्टोरिया क्रस पाउने थुप्रै गुरुङहरू छन्, जसले गर्दा हाम्रो देशको इज्जत देश विदेशमा फैलिरहेको छ।
के अरे लोसारको चाहिँ बडो चाहिँ के अरे रौनक छाएको जस्तो मलाई लाग्यो।
त्यस कारणले गर्दाखेरि यहाँहरू आरामसँग बसिरहनु भएको छ। र म के अनुरोध गर्न चाहन्छु भने यहाँ धेरै साथीहरूले धेरै कुराहरू गर्नुभयो र यहाँ के अरे आर्थिकका कुराहरू पनि गर्नुभयो, सामाजिक कुराहरू गर्नुभयो र म यही निवेदन गर्न चाहन्छु कि गैंडाकोट नगरपालिकाले यस गुम्बामा सहकार्य गर्दै आएको छ, आर्थिक सहयोग चाहिँ दिँदै आएको छ र अझै पनि एउटा आवश्यक परेमा गैंडाकोट नगरपालिकाले आर्थिक सहयोग गर्न तयार भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र
ए हुन्छ त नि आजको रात भोला, आजको रात भोला, मेरो मायालाई कठै। ए दुधमा बिस्कुट साइला घोलाम कि भात खुलाम, मादलको ताल सुन्न गैँडा कोटे साइला आउँछ कि आउँदैन, मायाको जाल बुन्न आजको रात भोला, आजको रात भोला, दुधमा बिस्कुट साइला घोलाम कि भात खुलाम, मादलको ताल सुन्न ए गैँडा कोटे साइला आउँछ कि आउँदैन, मायाको जाल बुन्न ए गैँडा कोटे साइला आउँछ कि आउँदैन, मायाको जाल बुन्न।
ए भन्छौ पक्कै भो मलाई मजै भन्छु कि तिम्रो भो मलाई मजै बलियै छ साइली अझै।
हे फेरि हजुर नबुझ्ने बनेको, अघि सबै त्यति भरपक्का भनेर फुर्काइसकेपछि बुझ्नुपर्छ नि। हे नबुझ्ने बनेको, नबुझ्ने बनेको, त्यो त मैले साइला मायाले भनेको, मादलको ताल सुन्न गैँडा कोटे साइला आउँछ कि आउँदैन, मायाको जाल बोल्न नबुझ्ने बनेको, नबुझ्ने बनेको, त्यो त मैले साइला मायाले भनेको, मादलको ताल सुन्न गैँडा कोटे साइला आउँछ कि आउँदैन, मायाको जाल बोल्न गैँडा कोटे साइला आउँछ कि आउँदैन।
तनी नानी गएको थियो साथै, सातो गएको नि म त होली गयो, गएको थियो साथै नछोड है साइली सारा जिउ नतातै।
हे हुन्छ बुझ्छु, ए अब एक बनाउला, अब एक बनाउला, आथु आथु साइला तातो भो भनौला, मादलको ताल सुन्न गैँडा कोटे साइला आउँछ कि आउँदैन, मायाको जाल बोल्न अब एक बनाउला, अब एक बनाउला, आथु आथु साइला तातो भो भनौला, मादलको ताल सुन्न
त्यसै कहाँ ठन्किन्छ, त्यसै कहाँ ठन्किन्छ, जति जति तात्यो साइली झन् जिउ रन्किन्छ।
हे सँगै रमाम सँगसँगै गाउला, गाउने मान्छे भएपछि जता गए पनि गीत गाइन्छ होइन। ए सँगै रमाम सँगसँगै गाउला, सँगसँगै गाउला, मलाई फिटिक्कै मन पर्दैन। ए मोबाइल अफ गर साइला बुढीको फोन आउला।
ए हुन्छ त नि फोन पनि अफ गर्छु, फोन पनि अफ गर्छु, आज तिम्रो साइली मनभरि लभ गर्छु।
हे फेरि यता रिस गर्लान् मामाले, यता हाम्रो यामु दाई, अनि यता मामा पनि होला, माइजू पनि होला। हे यता फेरि रिस गर्ला मामाले, रिस गर्ला मामाले, 72 साइला ज्वाइँ भेट्यो आमाले। मादलु तार गैँडा कोटे साइला आउँछ कि आउँदैन मायाको जाल बुन्न, रिस गर्ला मामाले, रिस गर्ला मामाले, 72 साइला ज्वाइँ भेटिन् आमाले, मादलु तार गैँडा कोटे साइला आउँछ कि आउँदैन मायाको जाल बुन्न, आउँछ कि आउँदैन मायाको जाल।
ए भेना भन, सुन्यौ, भेना भन नभन मामा, नभन मामा, भाग्यमानी साइली रहेछन् नि ती आमा।
माया भनेको फेरि बराबर हुनुपर्छ है। ए मायाको घेरोले छोप मलाई साइला एक कोटको फेरोले, मादलु तार
ए मलाई खान मायाको दबाई, मायाको दबाई, खोलिदिया छु साइली कोटको टाँक सबै।
यति भएपछि के चाहियो र होइन? आहा।
बसन्त पछ्यौरीमा साइली मुसुक्क बसन्त।
अझै के छ छ भने छ भन्नु, छ भने छ भन्नु, ए बुढो भयो साइला स्या स्या भो नभन्नु।
हे नभन्नु है जबरजस्त घुर्सेनी, जबरजस्त घुर्सेनी, ए भन्न मन छ गुरुङको घुर्सेनी।
कुमालको ज्वाइँ बन्न मन लाग्छ। दोहोरी गाइदेऊ न, लाउन जेठी स्टेजमै आइदेऊ न।
आहो।
रोटी घरमा कुमजोडी नचम्ला ओइ बेलुकीमा, लोसारमा कुमजोडी नचम्ला ओइ बेलुकीमा।
तमुलो सार मगर्नी आएको हो कि होइन यो? साइला तमुलो सार मगर्नी आएको, साइला बुढोसकालमा यो गुरुङ के भएको, साइला तमुलो सार मगर्नी आएको, साइला बुढोसकालमा यो गुरुङ के भएको, साइला आफूमा बसेको सुनेर, साइला आफूमा त झ्याल ढोका कुटेर, साइला तम्फुमा दल बसेको सुनेर, साइला आफूमा त झ्याल ढोका कुटेर, साइला आफूमा त झ्याल ढोका कुटेर।
ए साइली यो जो भन्ले सारा यो आँखा छेकेसी, साइली यो जो भन्ले यो आँखा छेकेसी, साइली मुख रसाउने के अरे अमिलो देखे।
हे साइला त्यसैमा हाय आहा साइला त्यसै मन एकोरो भाव कि साइला कि गुरुङले मोहनी लाओ कि साइला त्यसै मन एकोरो भाव
साइली तिमीलाई देख्दा देउता नि कामने बनाएको एघार हुन्छ।
हो र?
साइली तिमीलाई देख्दा देउता नि कामने, ए साइली म त मान्छे कसरी मन थाम्ने।
साइला बस बरु आफ्नैलाई रोजेर, साइला नहिन भो तरुनी खोजेर।
त्यसैले त्यसै हो र मैले गीत गाउने, साइली कहिले काहीँ त मुख हेर्न मन लाग्ने।
साइला तमु ल्होसार बसेन हेलामा हो किन? साइला तमु ल्होसार बसेन हेलामा, साइला नम्बर देऊ है छुटने